यो अनुसन्धान भयो भने, अपचलन देखियो भने तपाईँ नपर्न म पर्दिनँ भन्ने कुराको कन्फिडेन्स छ तपाईँलाई?
म पर्दैन, म ढुक्क छु। किन भन्दाखेरि चाहिँ मसँग एउटा आधार के हो भन्दाखेरि यदि मैले तलब लिन्थेँ भने मेरो 1 लाख रुपियाँ भन्दा बढी तलब मैले तोक्न पाउँथेँ आफ्नो। किनभने मभन्दा जो तल काम गरेको डक्टर हुनुहुन्छ, म हस्पिटल डाइरेक्टर भनेको थिएँ, मेडिकल डाइरेक्टरको रूपमा काम गरिरहेका डक्टरहरू र अहिले पनि काम गरिरहेका डक्टरहरूको तलब लाख रुपियाँभन्दा बढी थियो। र 3 वर्षसम्म मेरो हैसियतमा काम गरेको कुनै पनि एनजिओ, आइएनजिओ या अन्य प्यारलल संस्थामा वा सरकारी निकायकै ठाउँमा पनि हेर्नुभयो भने लाख रुपियाँभन्दा बढी तलब मेरो हुन्थ्यो।
ठिक छ।
त्यो हिसाबले 50 लाख रुपियाँ त म लिगल आम्दानी गर्थेँ र 50 लाख रुपियाँ लिगल आम्दानी गरेर मेरो खाता म पुरै अगाडि वर्षदेखि नै कति वर्षदेखि देखाउनु पर्छ, मेरो सबै खाता देखाउँछु। अन्तिममा हिसाब गर्नुभयो भने फाउन्डेसनको
होइन, मैले यो फाउन्डेसनको बारेमा भने, यदि त्यहाँ अनियमितता भयो भने तपाईँको संलग्नता छैन भन्ने कुरा तपाईँले भन्न सक्ने।
मसँग तथ्य मेरो ब्याङ्क स्टेटमेन्टले बोल्छ।